Welcome back to my YouTube channel. आज चाहिँ हामी मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले, हामी होल फ्यामिली नै भएर हामी धरान जाँदैछौँ। अनि धरानसम्मको मात्रै यात्रा होइन, हाम्रो चाहिँ त्यहाँदेखि पनि माथिको यात्रा छ। आफ्टर लङ टाइम हजुरहरूको माझमा एकदम दामी भ्लग लिएर आइरहेको छु। मम्मी बुवा म पनि सफारी चढेर अब चाहिँ हामी लागेको बाटो गाइज।
मैले त मोटरबाइक चलाएँ। मैले मोटरबाइक।
घरदेखि स्ट्यान्ड आइपुग्दाखेरि स्टार्ट भयो मुकबाङ। हजुर, आधी आधी पऱ्यो, सबैको खाइदिनु लाग्यो। गाइज हामी चाहिँ धरान आइपुग्यौँ, तर हाम्रो यात्रा चाहिँ आज धरानसम्म मात्रै रहेको छ।
होइन, हिजो भन्नुहुन्छ भनेदेखि खोला पानी
यो पो यो घन्टाघर। अब सफारी चढेर जान्छौँ हामी। चस्माले गर्दा पो रहेछ, बाटोमा चाहिँ यस्तो धुवा धुलो छ नि त, त्यही भएर चस्मा लगाएको त हेर यस्तो दिउँसै रहेछ। मुन्टो पनि उता गरिरहेछ, अप्ठ्यारो हुन्छ होला।
अहिले।
गुड मर्निङ गाइज, अहिले चाहिँ बिहानको मात्र 4:30 बजिरहेको छ। हामी चाहिँ उठेर सबैजना रेडी सेडी भइसक्यौँ अनि गाडी पर्खिरहेको छौँ। सो हामी चाहिँ आज धरान टु तिनजुरेको यात्रामा निस्किन आँटेको है। यस्तो निन्द्रा पुगेको छैन, आँखा खोलिरहेछ पुरा। रेडी? ए मुखै धोएको रहेनछु। ल ल ल, हामी हिँडेको गाइज। अब चाहिँ ल जानु मम्मी। गाडी चाहिँ ठुलो मान्छे मेरा, गाडी चाहिँ ठुलो भयो अरे, गाडी ठुलो भयो अरे।
गाडी ठुलो हो, मान्छे छैन नि, एकै
कता बस्नु?
बस्नु न, अब सिटै छिर्छ त नि।
ल मम्मीलाई चाहिँ धेरै सिट भएर कहाँ बसौँ बसौँ भयो क्या।
बुवा ऊ त्यहाँ अगाडि। हेलो, हामी आज एकदम तिनजुरेको यात्रा गर्दैछौँ।
आज सरप्राइज भयो त उठ्ने बित्तिकै। यता हेर त, उठ्ने बित्तिकै सरप्राइज।
हेर्दैछ।
छिटो छिटो भनेको हेर 5 बजे।
5 बजी नै उज्यालो घाम झुल्किने बेला भयो।
भेडाले भनेकै टाइम भयो नि मेरो। 5 बजे, ठिक 3:30 बजे उठेको र पनि
अनि लाग्छ नि त अब केटाकेटी बच्चा बच्ची सबै भएपछि। अनि
20 मिनट भन्नुभएको थियो नि।
अघि आएर उता परतिर उयसमा त्यो हरियाली चोकमा बसिरहनु भएको रहेछ।
अनि अस्ति आएको
होइन,
जो फाइनली मात्र यो घन्टाघरसम्म आइसकेको छु। कस्तो लाज लाग्छ भिडियो बनाउन। यहाँ चाहिँ सेलरोटी पकाउँदै हुँदो रहेछ ऊ त्यहाँ पर, अनि त्यही भएर सेलरोटी लिएर जानुको लागि रोकेको गाइज। हजुर, त्यो जाडो हुन्छ भनेर बोकेको झरेर सत्यानाश। पुरै सबै क्लोज रहेछ यतिखेर चाहिँ। कहिले हामी चाहिँ यसरी फ्यामिली हिँडेको थिएन होइन। अनि आज चाहिँ आफ्टर लङ टाइम तिनजुरे जानुको लागि अस्तिको साल पनि यस्तो जोड गरेको हो मैले, तर मम्मीले अब कान्छा ज्वाइँ आएपछि जानुपर्छ भनेर। अनि अहिले मौसम पनि एकदमै खराबी भइरहेको छ, पानी पर्ने एकैछिनमा भइरहेको छ। अनि कति धेरै बहानाहरू थियो मम्मीलाई नजानुको लागि, तर मैले बल्ल बल्ल मनाएर मम्मी बुवा सबैलाई सँगालेर लाँदैछु। साथीहरू खुसी छु। I hope पानी पर्दैन, घाम लाग्छ, रमाइलो हुनेछ भन्ने आशा गरेको छु। मुख पनि धोएको छैन कालुले त,
उसलाई हेर्न पाएपछि के को मुख हाई भन्देऊ, भाइ हाई भन्देऊ।
होइन? नाच्दै जाने हो के? यो यत्रो लङ बाटो फर्स्ट टाइम हिँड्दै होला होइन? पहाड जाँदैछ भाइ आज म।
कताको ढोका लगाउनु?
हामी के खालको हो,
के खालको हो?
गर्मी पनि नसक्ने, पसिना आइहाल्छ, जाडो पनि नसक्ने।
त्यही त
गाइज फाइनल्ली हामी चाहिँ मूलघाट आइपुग्यौँ। फाइनल्ली मूलघाट। बुवा कस्तो फिल भइरहेछ?
राम्रो छ,
पहाडको हावापानीले वाउ, क्या स्वच्छ, क्या सुन्दर छ।
राम्रो छ, एकदम राम्रो।
लु उता हेर्नु जाउँ त, म त कहिले हेरेको छुइनँ हौ।
पहिले एकचोटि आएको हो बसन्तपुर हिउँ खेलाउनुको लागि, अनि सुइँ आएर सुइँ गइहालेको हो। आज चाहिँ एक्सप्लोर गर्ने मजाले। ओ गाइस, ओ गाइस,
खोकिरहेको छ। ऊ त्यहाँ पनि रहेछ त स्याउहरू लु।
खोकिरहेछ पुरा। हामी चाहिँ फाइनली हिलेमा आइपुग्यौँ। हिलेमा हामी थोरै निस्किन्छौँ। हाम्रो फुपूको घर छ, मेरो फुपूको घर। Wow, for the first time मेरो फुपूको घर जान आँटेको एकैछिन तर। अनि त्यसको लागि फलफुलहरू किनेर जानु आँटेको हामी चाहिँ।
बाटो त त्यहाँ माथिबाट कि यहाँबाट हौ?
अनि त्यतिन्जेल गाडी पनि चार्ज लाउनुहुन्छ अरे। सो I'm excited मेरो फुपूलाई भेट्नलाई। तपाईँ त अस्ति भर्खर आएको होइन? कति भयो?
2-3 वर्ष।
म त फर्स्ट टाइम फुपूको घर आउनु पाएको। दादा तपाईँ कतिचोटि?
हेलो, म दुईचोटि आएको। म आउँदा त यस्तो थिएन, अहिले त उकालो चढ्दै आएको, आज पिचै भइसकेको छ।
यो पिच थिएन तपाईँ आउँदा?
म आउँदा पिच थिएन।
मेरो भाइलाई कस्तो भयो?
जाडो भइसक्यो।
जाडो भइसक्यो। अघि त लुगा खोल्दै हिँडेको होइन?
जुरान्त रहेछ कि भेट्ने चाहिँ, अनि त्यसो भएर चिनजान गर्दाखेरि हुन्छ भनेर नि। उहाँ कान्छा मामा छ र कान्छा मामा हुनुहुन्छ उहाँ होइन, माइजू हुनुहुन्छ कान्छी माइजू, अनि कान्छा मामाको छोरी ठुली छोरी ज्वाइँ हुनुहुन्छ,
कान्छी छोरी यता, कान्छी छोरी यता।
कान्छी छोरी ऊ चाहिँ धरान बस्छ,
पहिले एकचोटि जानुभएको।
घरै धरान हो उसको। यी मसिना चाहिँ मैले अहिले त्यति राम्रो थमाउन सकिनँ, माइला छ र अब माइला ऊ कान्छाको होइन।
माइलाकै यो मेरै
मेरो फुपू हेर,
चिनी सबैले खानुहुन्छ नि होइन? चिया खाजा खाने कि के त, खाना खाएरै जानु भनेको मैले। के को तयार गर्नु भन्नु न, अलमल्ल भन्नु के के
केहीको त्यहाँ तयार गर्नु पर्दैन दाजु होइन, हामी यसो अब यसो गर्छौँ भनेको चिया खान्छौँ हुन्छ।
के उहाँ माथि मन्दिरमै
भेटघाट फोटो सेसन।
मामा मिमी कभी।
लाली गुराँस जत्तिकै छ यार यहाँको गुलाबहरू त, कत्रो कत्रो थुङ्गा हो के आम्बो। ढकढक यात्रा यात्रा उता त यस्तो फुल्दैन। नेक्स्ट स्टेसनतिर आइसक्यौँ। यो चाहिँ भाइरल के भन्छ फोटो खिच्ने ठाउँ अरे यो डाँडाकाँडादेखि नै। यस्तो दामी भ्यूमा छु गाइज, यो ब्युटीलाई क्यामेराले क्याप्चरै गर्न सक्दैन। यस्तो छ आउने बाटो चाहिँ, हामी यहाँ तलबाट आएको।
अब त खिच्छु खिच्छु म त।
कस्तो दामी भ्यू, वाउ।
त्यो उयसबाट बनाइदियो त।
कस्तो लागिरहेछ मम्स?
राम्रो लाग्छ, गुड छ गुड, राम्रो मजा आयो।
मजा बेना ठिक छ?
मजा डुल्नु भन्दा पहाडमै डुल्नु पर्ने रहेछ।
पहाड डुल्नु पर्ने रहेछ।
डुल्न नै पहाड हो नि त मम, जति देखेको पहाडमै हुर्केको भन्नुहुन्छ। हेर्नु त है अहिले कस्तो बनेको छ पहाडहरू ठाउँ ठाउँ।
पहाड राम्रो राम्रो बनिएछ एकदम।
हामी चाहिँ यहाँ लास्ट हाम्रो स्टेसनमा यहाँ मन्दिरमा पनि घुम्नु भनेर ड्राइभर दाइले ल्याइदिनु भएको, तर सिँढी यति लामो छ वहाँ परसम्म, त्यही भएर हामी चढ्नु सक्दैनौँ। यहाँनिर हेर्दै बस्दै गरिरहेछौँ। म त जाँदिनँ भने, म त पहिले पनि गइसकेको नि त त्यहाँ हिउँ खेलाउनु, त्यही भएर म जाँदिनँ भने। गाइस म चाहिँ यहाँ भिडको माझमा मेकअप गरिरहेछु। आँसु पो आइदिरहेको क्या चिसोले, आम्बो मस्कारा लगाएको त आँसु नै आँसु भयो। कुन्ता त केही लाउनु हुँदैन झन्, चिसोमा यस्तो भयो भने त कसरी भिडियो बनाउनु होला। कस्तो चिसो। ठिकै आएको छ। कस्तो लाग्यो भाइ? कस्तो लाग्यो?
राम्रो।
इन्जोय गरिरहेको थिएस्? ल हाम्रो गाडी पनि त्यहीँ रहेछ। अब हामी गुराँसतिर गएर एकैचोटि भिडियो बनाउँछौँ। अब गुराँसको माथि माथि हिँड्दैछौँ है हामी चाहिँ गाइज। त्यो ड्राई पिकनिक गर्नु भनेर घरबाटै खानाहरू बनाएर ल्याएको, तर यहाँ चिट काट्नु पर्ने रहेछ है साथीहरू। 200 रुपियाँको चिट अरे यहाँ बसेर खानालाई भने।
अब बस्नु त नि, अब के गर्नु। सक्नुहुन्छ गाइज, यति धेरै भिड छ, यहीँ मात्र दामी झप्प छ। अन्त चाहिँ अलिअलि झरिसकेको छ।
खान्छ ऊ बेग्लै आफै खान्छ, आफै खाँदा फेरि ढिलो भयो।
यसको बेग्लै छ यहाँ गिलो मामुमै। हाम्रो चाहिँ खानामा छ चना, पोर्क अनि गुन्द्रुक अनि चाम्रे, एकदम ट्रेडिसनल खाना लिएर आएको छौँ हामी चाहिँ। पछाडि गुराँसको ब्याकग्राउन्ड, यहाँ मासु र भात, नाइस कम्बिनेसन। सिम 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 पानी परेर रुगा यस्तो लागिरहेछ मलाई चाहिँ, यस्तो चिसो लागिरहेछ। हाच्छिउँ गर्दै गर्दै बल्ल बल्ल अलिअलि भिडियो बनाउँदैछु, टिकटकहरू बनाउँदैछु। माथि चाहिँ एकैछिनमा मौसम खुल्छ, एकैछिनमा के हुन्छ भएर अलिअलि मात्रै बनाएको। अहिले चाहिँ फेरि अर्को अब चाहिँ हाम्रो यो लास्ट होला। इन्ट्री फी चाहिँ गोटाको 30 रुपियाँ गन्तीले रहेछ। ओहो, गुराँसहरू चाहिँ त्यति अहिले पातलो रहेछ झरिसकेको। कुनैमा चाहिँ कस्तो लोभ लाग्दो छ, यहाँ ऊ त्यो हाइट भएको रुखमा क्या लोभ लाग्दो गुराँस छ, फेरि अगाडि अगाडि चाहिँ छैन।
सबै झरिसकेको रहेछ पसिनाले।
यतिमै खुसी हुनुपर्छ। अब
माथिबाट देख्दा मात्रै अलिअलि देखिँदो रहेछ।
माथिबाट चाहिँ त माथि माथिको राम्रो देखेको क्या, तल अब फोटो खिच्नु त अब तल चाहियो छैन।
ए रहेन रहेछ।
कोशी प्रदेश पर्यटन क्षेत्र, उता एउटा बोट रहेछ, राम्रो छ। ऊ त्यो माथि कस्तो दामी पिङ्क फुलेको हौ नि। यत्तिको रमाइलो हुनुपर्छ बुढाबुढी भएर नि आफै गाउँदै। वाउ, यहाँ खिच्ने हो अब चाहिँ। कस्तो लाग्यो तपाईँलाई चाहिँ बेना?
रमाइलो लागिरहेछ मलाई त।
तपाईँलाई हल्का के भन्छ, हामीले धेरै उयो गऱ्यौँ होइन,
केही गरेको छैन त्यस्तो।
एडिटेड अति हो नि होइन।
यहाँनिर पनि उयो छ त नि, त्यहाँ पनि
म बिचरा त्यो ड्राइभरलाई पनि कस्तो भइसक्यो होला।
छैन। 12,000, 12वटा हजार
त्यो त हो, तर पनि
त्यसरी हेर्नुपर्छ।
अस्ति हामी आउँदाखेरि त क्या सट्टा लगिदियो, त्यहाँ हिउँ खेलाउनु छोडिदियो, तलै खेलायो मऱ्यौँ, अनि फेरि सट्टा ल्याइदियो त्यति।
को त आमाहरू यता छन् कि उता?
होइन गइसक्नु भयो। अनि यहाँ आएपछि चाहिँ ठ्याक्कै भिडियो खिच्दा खिच्दै चाहिँ ठ्याक्कै कस्तो दामी घाम लागिरहेको के।
यहाँ यस्तो
अब चाहिँ रहर पुगोस्, यति भएपछि थाहा पाउँछ आरआर गार्डन आएको हो भनेर। यो टिकटकहरू सबै अपलोड भएपछि यो लोगोमा खिचिराख्नु आवश्यकै छैन। गुराँसको राजधानी तिनजुरे मिल्के जलजले वन संरक्षण क्षेत्र पनि फाइनली भिजिट गर्यो। गुराँसको राजधानी आएर अब चाहिँ रहर पुग्यो। हामी चाहिँ अहिले फाइनल्ली त्यही हो म्युजियम। मैले यो चाहिँ ब्लगमा मात्रै देखेको थिएँ, यहाँ थियो भनेर मलाई थाहा नै थिएन यो पनि। हामी चाहिँ यहाँनिर धनकुटाको म्युजियम के के भन्छ बुवा, यहाँ कहाँ भन्छ यो ठाउँलाई?
खै
धनकुटै भन्छ
अनि यो धनकुटा माथि नि, एकछिन माथि।
के भन्छ ठ्याक्कै थाहा भएन। जस्ट यहाँ म्युजियम छ। कस्तो दामी घाम लागेको थियो चरक्कै अघि त्यहाँ हामी आरआर पार्कमा आउँदाखेरि। अहिले पनि उहाँ त कस्तो छुट्टै घाम लागिरहेछ, यहाँ चाहिँ हल्का धुम्म धुम्म भइरहेछ। म्युजियम चाहिँ त्यहाँ छ। वाउ, कस्तो राम्रो देखेको हौ। फाइनली हामी चाहिँ म्युजियमको करिब आइसक्यौँ। मलाई चाहिँ यो ब्लगमा सुन्तारा श्रेष्ठको ब्लगमा देखेर मम्मी बुवालाई यहाँनिर ल्याउनलाई कति इच्छा थियो। आज कस्तो भयो क्या यो आउनलाई मान्नु नै भएको थिएन, अचानक आउनलाई पनि मान्नुभयो। अनि घुमाइ पनि यस्तो रमाइलो भयो आज चाहिँ, सबै कुराहरू सोचे भन्दा पनि बेस्ट भयो, खुसी छु।
गधामाथि चढ्ने भन्दै थिएँ, कता गयो रिजल?
यहाँनिर गदा पनि पाउँदो रहेछ त,
गधामाथि चढ्छस् त होइन?
गदा
गधामाथि होइन, घोडामाथि।
कत्रो ढुङ्गा तेर्साको। मम्मी हामी कहाँ आएको अरे यो?
के अरे नाम?
तिनजुरा।
जान्दिनँ। तिनजुरे।
म्युजियम, म्युजियम होइन, म्युजियम,
म्युजियम। म्युजियम।
त्यसो सानोमा गुराँस फुलेको हेर्ने भनेको कि अब
म्युजियम। यहाँ चाहिँ नि पुरानो पुरानो पुर्खाको सामानहरू होइन, स्पेसली लिम्बूको सामानहरू, चर्खा पनि पाउँछ यहाँ राखेको छ होइन। अनि त्यस्तै पुरानो पुरानो जातोहरू।
यसले अनि सानोमा गुराँस लागेको छ भनेको
ए अँ गुराँस, यो पनि गुराँस नै हो नि होइन, यो पनि गुराँसै हो।
यो
मैले त छुनु पनि पाइनँ हौ, यस्तो टक्क छुएर यसरी
ल छुन चाहिँ ए टिप्न चाहिँ पाइँदैन, छुनु मात्र।
राष्ट्रिय फुल मेरो हातमा छ भनेर टिकटक बनाउनु मन थियो, भएन
हाम्रो राष्ट्रिय फुल त ऊ त्यहाँ रातो सानो।
रहेछ हौ। वाउ, हिँड्न अनि वाउ गुराँस छुनु पाएँ अब चाहिँ बल्ल। यहाँ टिकट बोकिरहेको छु हातमा पनि। Wow, look at the guys, finally गुराँस राष्ट्रिय फुल बल्ल छुन पाएँ। यस्तो होचो रुख भयो भने त छुन पाइन्छ नि त होइन, त्यहाँ चाहिँ अल्गो अल्गो रुख थियो, होचोमा पनि यस्तो खाडल अब पहाडमा होइन सम्म हुँदैन। र त्यही हो गाइस, अब यति नै हो। अब यहाँभित्र त भिडियो पनि बनाउनु मिल्दैन भनेको सुनेको थिएँ। अब भिडियो सिडियो नगरी चार्ज पनि सकिसकेको छ। मजाले मम्मी बुवाहरूलाई एक्सप्लोर गराएर म चाहिँ जान्छु। हेलो कृषा, कुशल, कस्तो लाग्यो? मजा आयो?
फर्किँदै गर्दा बाटोमा चाहिँ यति धेरै हुस्सु लागेको थियो, बाटो पनि मजाले देखिरहेको थिएन। यो क्लिप बाहेक अरू कुनै पनि खिच्न पाइनँ, मेरो चाहिँ फोन डेड भएर। I hope हजुरले इन्जोय गर्नुभयो यो भिडियो हेरेर।